हेलो एभ्रिवान, म चाहिँ खेतमा पानी लगाउन आएको छु। पछाडि चाहिँ हाम्रो गाउँको भ्यू देखिरहेछ। अनि पानी लगाउने ठाउँ चाहिँ यता जङ्गल छ क्या, सो त्यही भएर म चाहिँ कुलोमै आइसकेँ। पानी चाहिँ अलरेडी लगाएकै रहेछ, तर हाम्रोतिर चाहिँ सोझा आउन म आएको छु। सो यहाँदेखि चाहिँ पानी बाँच्ने हो, त्यसपछि चाहिँ म अब पानी लगाएर खेततर्फ जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको भ्यू। पानी चाहिँ यता बन्द गरेर यता लगाइरहेको छु। त्यो हाम्रो चाहिँ यतातिर चाहिँ खेततिर जाने कुलो, यहाँ चाहिँ पहिरो गएको अवस्था। कुलो चाहिँ यति धाने रहेछ। हाम्रो पानी हिँड्ने बाटो चाहिँ यही रोड बाटोको कुना कुना हो। पानी लगाएर आएको, मभन्दा ढिलो आयो कि पानी माथि सोस्ताउँदै आउँदैछ। म पानीलाई पर्खिँदैछु, म कति छिटो हिँड्दो रहेछु। हा हा, सोस्ताउँदै आयो बल्ल। पानी आयो बल्ल पानी। म चाहिँ पानी सोधाएर आइसकेँ। आज मेरो सर्ट भिडियोमा मम्मी बाबाले लगाएको खेतीपातीहरू देखाउन गइरहेको छु। सो हाम्रो खेतको माथिपट्टि दुईवटा बारी छ, एउटा बारीमा चाहिँ यस्तो छ, यो चाहिँ केसरी लगाउनु भएछ, एकदम राम्रो भएछ। फल्न त कस्तो फल्छ थाहा छैन। अनि यहाँ पनि एकदम राम्रो भएछ, देख्न सक्नुहुनेछ। यो चाहिँ पछाडिको बारी हो, बारीभरि केसरी लगाउनु भएको रहेछ, एकदम राम्रो देखेछ। लगाएर नि एकदम राम्रो भयो, देख्दा जङ्गल देखिए पनि एकदम स्विट भएछ, सायद राम्रै फल्छ होला। यो चाहिँ खासमा खेत हो यो, यसमा चाहिँ अहिले कोदो लगाउनु भएको छ, धान लगाउनु भएको छैन। अनि यो ब्याड पाता भएको भएर यसमा चाहिँ धान छ, यो यसमा तिनवटा पातामा चाहिँ कोदो छ, एकदम राम्रो भएछ कोदोहरू। यहाँबाट चाहिँ धान सुरु छ है, हाम्रो धान राम्रो भएछ। आज चाहिँ न्याखारको खेतको भ्रमण हो र अर्को खेतमा पनि जान्छु म। दुईवटा खेत छ, यो चाहिँ न्याखारको खेत हो, खोला खेतको पनि म भ्यू देखाउँछु यसै भिडियोमा। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। यता चाहिँ पहिरो गएछ हौ हाम्रो। यता गोठमा चाहिँ हाम्रो दुईवटा गोरुहरू हुनुहुन्छ। हो गोरु, स्पेसल्ली यहाँ चाहिँ न्याखारको भन्छ है, लम्कराको गाउँ टोल चाहिँ न्याखारको। यहाँ चाहिँ हाम्रो खेत के अरे खेत र गोठ छ यता। यहाँ चाहिँ हुइमी भन्छ हाम्रो टोललाई चाहिँ। अनि त्यो चाहिँ हाम्रो घर, अनि तिनवटा घर छ। यता चाहिँ मामा माइजूहरूको, अनि यता चाहिँ अङ्कल आन्टीको। हुइमीको भ्यू अच्छा छ। हेलो एभ्रिवान, हिजो चाहिँ न्याखारको खेतको भ्रमण गरेर भिडियो बनाएको थिएँ। त्यही भिडियोसँगै चाहिँ तल खेत गएर अनि त्यही भिडियो बनाउन भन्ने थिएँ, भ्याएन हिजो साँझ चाहिँ जान। अनि आज चाहिँ तरकारी बनाउँदैछु, तरकारी बनाएर घाँस काट्न जाने हो। अनि त्यति बेला भिडियो बनाउने हो। पछाडि चाहिँ रक्सी पार्नु भएको छ मम्मीले।
स्पेसल्ली यो रक्सी चाहिँ हाम्रो भेना आउँदै हुनुहुन्छ, उहाँको लागि चाहिँ लोकल कोदोको रक्सी बनाउँदै, अनि यता चाहिँ मम्मीले धान केलाउँदै हुनुहुन्छ, म चाहिँ तरकारी बनाउँदै। हेलो बबिन, हाई भनिदेऊ न, सबैलाई नमस्कार भनिदेऊ न।
सबैलाई नमस्कार।
भाइ तिम्रो नाम के गरे?
सम्राट।
सम्राट। यता हेर त, कहिले आयो?
दाजु।
होइन तिमी त दुईटा टुप्पी छ है। जा माउ घाँस काट्न, म त घाँस काट्न हिँड, तल खेत घाँस काट्न हिँडेको। म चाहिँ घाँस काट्न आइसकेँ। घाँस चाहिँ यतै रहेछ, म यतै काट्न पर्यो, डोकोलाई राख्छ। अनि टक्क लाएर खोला खेत भ्रमण गर्न जान पर्यो। यहाँ चाहिँ लम्करा फाँटमा जाने सिँचाइ कुलो छ। अनि हाम्रो न्याहारकोतिर चाहिँ कुलोको व्यवस्था छैन। रोडको कुना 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 हुँदै आउँदाखेरि रोड बाटोहरू पनि खोलेर एकदमै नाजुक अवस्था छ। आशा छ बजेट पर्यो भने बन्ला अर्को सालतिर। अब जेन्जी पुस्ताले लिएको पार्टीगत हुन्छ क्या, अब कस्तो हुन्छ चुनावपछि हाम्रो कुलोले पनि न्याय पाउला भन्दै म चाहिँ आज खोलाखेत भ्रमण गर्न आएको छु। हिजो चाहिँ भ्याएन। यता चाहिँ कति सालपछि बजेट परेर पुल बनेछ यहाँ खेतमाथि ठ्याक्कै। अनि सेमी बारी हाम्रो यो चाहिँ खेत हो, यसलाई चाहिँ हामीले बारी बनाएको छौँ अहिले। टक्क यसमा चाहिँ सेमी मात्रै रोप्ने। बाबा मम्मीको मेहनत हेर्नुहोस् न, यस्तो यो झेक्रा लगाएर यस्तो राम्रो बनाउनु भएको छ। ओहो सम्मान छ हौ मेरो बाबा मम्मीलाई। हुन त सबैको बाबा मम्मीले गर्नुहुन्छ, रेस्पेक्ट छ सबैजनालाई। हामी त अब परदेशी जस्तै पाहुना जस्तै भइयो, कहिले काहीँ गाउँ आइन्छ। अनि त्यसपछि त्यही हो मम्मीहरूले बनाएको खेतीपाती हेऱ्यो, देखायो, बस्यो। छहरा खोला, यतातिर धारा पनि छ। सेमी बारी कस्तो राम्रो भएको छ, आशा छ राम्रै फल्ला। अनि खेतको भ्यू चाहिँ ठिक ठिकै छ, त्यति राम्रो छैन अहिले चाहिँ धान। यो खोला खेतमा खासै राम्रो छैन, उता चाहिँ राम्रो छ। ल हाम्रो खेतको भ्यू यो पनि हो, यता पनि छ। सर्लक्क लगाएर कस्तो राम्रो देखिएछ। ओहो ढल्छु कि क्या हो। तलतिर मामाहरूको खेत छ, अनि मामाहरूको खेत चाहिँ धान चाहिँ पाकिसक्न लाग्छ। अनि यो चाहिँ मैले अस्ति नै भिडियो बनाएको थिएँ, असारको 30 गते रोपेको धान हो। अनि उसतिर न्याहारकोतिर चाहिँ 29 गते रोपेको, 2 दिन लगातार रोपेर सकेको थियौँ। यति नै हो। अब खेतमा पानी लगाएर घाँस काटेर घर फर्किने हो, ढिला भइसक्यो भान्सा गरेर आउँदा। हिँड्यो आफू त अब बारी बोकेर।
चाहिँ भर्खर घाँस काटेर आएँ। पछाडि मेरो डोको छ अनि यता भैँसी हुनुहुन्छ। हेलो भैँसी, तिम्रो लागि म घाँस काटेर आएँ। यो गर्मीमा घाम कस्तो चर्के देख्न सक्नुहुन्छ। हेर्नुहोस्, बल्ल दसैँ आएको फिल भयो हौ घाम लागेर। यस्तो दामी भ्यू देखेछ नि। बाबु यहाँ आउन। हेर त बाल बिगारेर। हे भगवान्, यस्तो बाल त चोर्दाखेरि काटिदिन्छ नै। चोरेका हो तिमीले? हो। यी बराई बाल काट्न भन है मामालाई। हस् हस् भन न, हस् भनिदेऊ न।
डरान्छ।
कस्तो डराउने हुन्छ र, तिमीले भनेनौ र नकाट बाल भनेर।
अघिबाट नभनेको, भित्रबाट के भन्छ, भित्रबाट कैँची लिएर म आउँदाखेरि यसो गरेर यसो यसो गरेपछि
यी बराई के गरेको होला यस्तो?
उडालेर राखिदिएको।
अझ लजाउने कि, अझ लजाउने खुब। हाम्रो जोन भाइले चाहिँ बेलौती खाँदै, हाम्रो अन्टीले पनि बेलौती खाँदै हुनुहुन्छ। हाम्रो भज्जाज्यूले चाहिँ उहाँ प्याज काट्नु भएको छ चटपटीको लागि। यता चाहिँ खै के खोज्दै हो, भित्र र बाहिर गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो घर तरकारी फल्नु भएको छ। यहाँ पनि छ, यहाँ पनि छ। एक छाक हुने भएर चाहिँ करेला। करेला म चाहिँ खुर्सानी टिप्न आएको, तर यहाँ खुर्सानी छैन क्या, तल बारीमा होला। चटपटे इटिङ। हाम्रो दाइले चाहिँ गोठको आँटीतिर यसो छ्याङ्ग पार्ने अरे, लिप्न लाउनु भयो, बहिनीलाई दुःख हुन्छ भनेर। नभए मलाई लिप्न पठाउनुहुन्थ्यो। हाम्रो दाइ चाहिँ एकदम संस्कारी। ए हुनेवाला भाउजूले त यति सुख पाउनुहुन्छ।
सहयोग गर्ने चाहिँ म।
यहाँ चाहिँ उस छ है, डोको छ, यसमा त चढेर म देखाउँछु दाइलाई।
ओइ।
कस्तो राम्रो ऊ मकैको रास छ फेरि हाम्रो, फेरि अन्न फेरि।
खै मिठो बनी पछ्यौ सानो।
खै खै कस्तो देखियो, अलि धेरै देख्ने। यसरी पानी पुगाउँदै हाल्दै ल छिटो छिटो टिप्नु है। अञ्जली माथला सिलाम चामल मुरुक, सिलाम चामल मुरुक। चाहिँ अब मिलमा हिँड्न लागेको। यो चाहिँ दाईको भारी, एक मुरीको भारी। हिरोहरू मिलतिर
यस्तो हो नि त।
बाई बाई।
कहिले जिन्दगीमा भारी नबोकेकाहरूले भारी बोकेछन्।
अझै प्रेसिडेन्ट छन् के?
खै यता हेर त।
लगे।
ल ल ल,
बस्नु है, यहीँ बस्नु है एकछिन।
गैटी पस्ने होला तिमीहरू फेरि।
नाइ आइहाल्छौँ हामी, जान्छ। आउनु आउनु।
आज बङ्गुरको मासु
ल।
बनी पछ्यौरीले सानो मुहारै छोपियो।
अहिलेको आउने हावी गर्ने जाने सुनसान त हुन्छ त्यही हो।
हाम्रो अवस्था, हामी चाहिँ दिदी भेनालाई लिएर आइसक्यौँ।
मम्मी कपडा।
त्यहीँभित्र राख्नुहुन्छ, यहीँ ल्याउन।
दिदीको कोसेली।
पकाउन सक्दैन अब।
उता भेनालाई मासु हालिदिनु न, मासु भात।
टाढा भयो कि भेनालाई उता राख्नु भयो नि, अब झन् पल्लो टिपाल।